बालेन्द्र तपाईँ नै प्रधानमन्त्री भनेर घोषणा गर्ने मात्रै बाँकी रह्यो। अब बालेन्द्र शाहले चुनाव जितेर आउने बित्तिकै उनी त प्रधानमन्त्री, बालेन्द्रले त्यहाँ चुनाव जित्ने बित्तिकै बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा सबैले मानेर हिँड्ने हुन्छ 5 वर्षलाई। रास्वपाले राष्ट्रिय सहमतिको एजेन्डा चाहिँ अगाडि बढाउनुपर्छ। रवि लामिछाने सेक्रिफाइस गरेसम्म बालेन्द्र प्रधानमन्त्री हो। गगन डेन्जर जोनमा छन्, जहाँ पनि लहरै लहर रास्वपाको छ। पख तल चाहिँ चुनावमा ठिक लाउँछ भनेर बसिरहेको थियो होला, अब मान्छेहरूले ठिकै लगाइदिइरहेछन्। झापा 5मा मात्रै होइन, झापाको धेरै ठाउँमा जित्छन्, बालेन्द्र उठेको ठाउँमा नजित्ने कुरै भएन। यसलाई चाहिँ
अब काङ्ग्रेसको हालत के होला, एमालेको हालत के होला,
प्रतिपक्षी दल हुनको लागि कम्पिटिसन गर्दैछन् दुइटाले। अब रास्वपाको प्रधानमन्त्रीको दुईजना दावेदार बालेन्द्र शाह र रवि लामिछाने भन्ने बहस सुरु हुन्छ। बहुमत नै आउँछ होइन रास्वपाको। रास्वपाले 2/3 ल्याउन सकेको भए त झन् बेस्ट हुन्थ्यो, तर संविधान अनुसार ल्याउन सक्ने स्थिति छैन। बालेन्द्रजीले नेतृत्व गर्ने क्रममा रास्वपाको घोषणापत्र हेर्दाखेरि वैदेशिक नीति कस्तो हो भन्ने कुरामा उनीहरू अलिकति काङ्ग्रेसको हरिबिजोग भएकै हो। आफूलाई म नयाँ भन्थे, फेरि बहुमतमा यो प्रत्यक्षतर्फ 60वटा सिट उहाँहरूको आयो भने समानुपातिकमा 40 लाख आयो भने 45वटा सिट हुने भयो, भनेपछि 105वटा सिट हुने भयो। कुलमान घिसिङले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा छ क्या हाम्रो नेपालमा।
यसलाई पनि थोरै विश्लेषण गरौँ न।
त्यो मन्त्री हुने किन जानु परेको थियो? बालेन्द्रलाई प्रधानमन्त्री बनाउनको लागि जोसुकै एबिसिडी जो रास्वपा उठ्यो भने घन्टीमा भोट हालिदिने यसपालि, किनभने एउटा मधेसको छोरा प्रधानमन्त्री हुन्छ भने तपाईँलाई मैले भन्थेँ। डाक्टर शेखर कोइरालालाई पनि हामीले हिजो अस्ति संसद दलको नेता हुन सक्छन् भनिरहेको थियो, अहिले चुनावै जित्न नसक्ने स्थिति भइसक्यो। कुनै न कुनै अन्तर्राष्ट्रिय उसमा खिचडी पाक्दैछ भन्ने भयो नि त। र 46 साल यताको भ्रष्टाचारका फाइलहरू सबै खोलेर दुधको दुध पानीको पानी गर्नुपर्ने, पहिले थुन अनि सुन भन्ने प्रवृत्ति नेपालमा छ, त्यसलाई चाहिँ हटाएर पहिले सुन्ने अनि मात्रै थुन्नुपर्ने अवस्थामा थुन्ने, नत्र कम्प्रोमाइज गरेर त्यो।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, मतगणना सुरु भइराख्दाखेरिको जुन किसिमको अहिले रास्वपाको लहर देखियो नि, यसले गर्दा त लगभग रास्वपाको बहुमत आउने लक्षण देखियो नि डाक्टर साहब।
होइन, संविधानको जुन प्रक्रिया छ नि, समानुपातिकको रिजल्ट नआइसँग हुँदैन। अब यहाँ अहिले तपाईँले 80 भन्दा बढी सिटमा उनीहरू अग्रता देखिएको छ। यो चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने टोटलमा 80 भन्दाखेरि यसो गर्दा 110वटा सिट जतिको काउन्टिङ सुरु भइसकेको छ। बाँकी अझै 165 मध्ये त्यस तपाईँले हेर्नुभयो भने 55 जति अझै बाँकी छ होइन गर्नलाई। अब त्यस तर के छ भने गाउँतिर अलिकति पहाडी एरियातिर फेरि रास्वपाको त्यति आएको देखिँदैन। जस्तै तपाईँले जुम्लाको हेर्नुभयो भने होइन, त्यही त मुस्ताङमा काङ्ग्रेसले जितेको हेर्नुभयो भने होइन, अरू अरू क्षेत्रहरू माथितिरको क्षेत्रहरूमा त्यो पहाडी भेगमा पहिले पहिले जस्तै अलिकति कम, तर सहरी भेगमा पहिले पनि बढी थियो, मधेसमा बढी भएको देखियो यसपालि बालेन्द्रको कारणले गर्दाखेरि पहिलेको भन्दा।
जुम्लामा ज्ञानेन्द्र शाही अगाडि छन्,
तर अब तपाईँले मान्छेले कतिले 2/3 नै आउँछ भने यो चाहिँ फेरि अलि हावै कुरा हुन्छ, किनभनेदेखि 2/3 त आउन सक्दै सक्दैन। त तपाईँले भने जस्तो बहुमत आउने भयो भन्दाखेरि बहुमतमा हामीले हिसाब के गरौँ भनेदेखि उनीहरूले हिसाब के गरेका थिए त भन्दाखेरि हाम्रो 50 लाख भोट समानुपातिक आउँछ भन्थे, तर भोट कति जम्मा टोटल गिरेको छ त भन्दाखेरि
58%
58% टोटल।
टोटल।
अनि त्यो मत भनेको कति हो त टोटलमा हेर्दाखेरि तपाईँले अब त्यसमा 50 लाख उनीहरूको आउँछ त भन्ने कुरा आउँछ। 50 लाख त आउँदैन हेर्नुहोस् होइन, त्यो आयो भने कति भने 35देखि 40, धेरै म्याक्सिमम् भयो भने 35देखि 40 लाखको एभरेजमा आउँछ भोट समानुपातिक भन्दाखेरि।
टोटल 1 करोड 6 लाख समथिङ त्यति मत भएको थियो होला।
त्यही त त्यति भइसकेपछि तपाईँले हेर्नुभयो भने उनीहरूले 50% त पाउने कुरा आउँदैन नि त। अरू पार्टीहरू पनि छ। यसो त्यो समग्रमा हेर्दाखेरि उहाँहरूले 80वटामा अग्रसरता भए पनि सबैमा जित्छन् भन्ने त छैन। सबैमा अग्रसरता भयो किन धेरैमा त जित्नुहुन्छ होला। त्यसो भए तपाईँले हेर्नुभयो भने 80मा 60वटासम्म सिट जित्नुभयो भने है, तपाईँले यता हेर्नुहोस् है, 60वटा यो प्रत्यक्षतर्फ 60वटा सिट उहाँहरूको आयो भने समानुपातिकमा 40 लाख आयो भने 45वटा सिट हुने भयो, भनेपछि 105वटा सिट हुने भयो। भने 100भन्दा माथि चाहिँ पुर्याउँछन् होइन, तर 138 ट्याक्कै पुर्याउनको लागि चाहिँ अहिले नै हामीले हतार गरेर भनिदिइहाल्नु हुँदैन। ट्रेन होइन हुने बिरुवाको चिल्लो पात बिहानको सूर्यको उदयको अवस्था हेरेर दिनभरि कस्तो मौसम हुन्छ थाहा पाइन्छ भन्दाखेरि चाहिँ हो, किनभनेदेखि जहाँ पनि लहरै लहर रास्वपाको छ, तर नेपाल भौगोलिक रूपमा विविध भएको ठाउँ हो। सहरी एरियामा पहिले पनि उहाँहरूको रास्वपाको बढी थियो।
यसपालि प्लस पोइन्ट कहाँ भएको छ भन्दाखेरि त्यो तराईतिर बढेको छ र बालेन्द्रको कारणले भन्ने मैले अघि पनि भने।
मधेस एरिया बढेको छ भन्नु
बालेन्द्रलाई प्रधानमन्त्री बनाउनको लागि जोसुकै एबिसिडी जो रास्वपा उठ्यो भने घन्टीमा भोट हालिदिने यसपालि, किनभने एउटा मधेसको छोरा प्रधानमन्त्री हुन्छ भने तपाईँलाई मैले भन्थेँ कि त जनजाति होइन, मैले भने मधेसको छोरा प्रधानमन्त्री हुनु पऱ्यो कि जनजातिको के अरे मूल निवासीको छोरा प्रधानमन्त्री हुनु पऱ्यो, सधैँ क्षेत्री बाहुनको छोरा कहाँ प्रधानमन्त्री हुने भन्ने मैले तपाईँलाई भन्थेँ।
भन्नुभएको हो।
अब त्यसो भइसकेपछि अब बालेन्द्र शाहले चुनाव जितेर आउने बित्तिकै उनी त प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा रास्वपाले गरेको हो। तर यहाँ कुरा के आइरहेको छ भनेदेखि हिजोदेखि मेरो जब मैले मुख्य निर्वाचन अधिकृत जो हुन्छ नि कार्यवाहक मुख्य, उहाँको इन्टरभ्यू सुने क्या मैले, त्यसमा रविको बारेमा सोधिएको थियो, टिकाराम यात्रीले सायद सोधेको होला नि जस्तो लागेको छ मलाई होइन। रविले शपथ ग्रहण गर्न पाउँछै पाउँदैनन् भन्ने सोधेको थियो क्या जितेर आयो भने। मैले खुलस्त भन्नु, अदालतमा आरोप मात्रै लागेको, प्रमाणित भइसकेको छैन रविको त, प्रमाणित भयो भने पाउँदैनन्, तर अहिले प्रमाणित नभएको अवस्थामा उनले शपथ ग्रहण गर्न मात्रै होइन आफ्नो कुरा राख्न पनि पाउँछन् भनिदिइसकेपछि त जसले संसदभित्र शपथ ग्रहण गर्न पाउँछ, आफ्नो कुरा राख्न पाउँछ भने मन्त्री प्रधानमन्त्री हुन किन पाउँदैन, संसद दलको नेता हुन किन पाउँदैन भनेपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि राजनीति रात रह्यो अग्राख पलायो भन्ने कुरा आउँछ। त्यसैले अहिले आजै हतार गरेर नभनौँ, तपाईँले हेर्दाखेरि भोटको ट्रेन्ड जुन हेर्नुहुन्छ नि, धेरै भोट गर्न बाँकी छन् अझै। त्यसो भएपछि प्रधानमन्त्रीको क्यान्डिडेटहरूको बिचमा को प्रधानमन्त्री भन्ने कुरामा अब हामीले यसरी भोट हेरेर गगन डेन्जर जोनमा छन् देखिसक्यो सबैले होइन, डेन्जर जोनमा छन् किनभने थोरै भोटले पनि अर्कोले जितिरहेको छ, घन्टीले जितिरहेको छ, फेरि घन्टीको माहौल छ भने अरू ठाउँमा पनि होला।
एकदमै डेन्जर जोनमा छन्, त्यही माथि मधेस एरिया पऱ्यो।
अहिले काङ्ग्रेसको मानिसहरू चाहिँ अहिले के भन्दैछ भन्दाखेरि यो उसको गोर्खा खेत हो अथवा त्यो जुन ठाउँ अहिले काउन्ट भएको त्यो चाहिँ उसको गाउँ हो, अमरेशको गाउँ हो, त्यही भएर उसको त्यति भोट आएको हो भनेर सान्त्वना गर्दैछन्। त्यो सान्त्वना गर्दा गर्दै बढेर कहाँ पुगिसक्यो होइन। त्यसो हेर्दाखेरि के देख्ने त्यस्तो कुरा चाहिँ अन्तिमसम्म आश गरेर बस्ने हो। अब डाक्टर शेखर कोइरालालाई पनि हामीले हिजो अस्ति संसद दलको नेता हुन सक्छन् भनिरहेको थियो, अहिले चुनावै जित्न नसक्ने स्थिति भइसक्यो।
हिजोसम्म हामीले कुरा गरेका हौँ।
कुरा गरेको हामीले हेर्नुहोस्, अब तब भित्रको भोट हेर्दाखेरि त उहाँले जोसँग समझदारी गरेर अथवा जसपा जनमत पार्टी अथवा त्यो अरू पार्टीहरूको जुन थियो त्यसले त के देखियो भनेदेखि सपोर्ट उहाँलाई गरेको जस्तो त्यहाँ देखिएन। भोटको ट्रेन हेर्दाखेरि त आफ्नोले पनि भोट नहालेको जस्तो देखियो। अब यो सबै हेर्दाखेरि के भने भित्र साइलेन्ट भोटहरू किन नेताहरूसँग प्रतिवाद गरिराख्ने, भित्र चाहिँ गुम्सिएर बसेको भावना जुन छ त्यसलाई चाहिँ घन्टीमा पोखेको जस्तो भोटले देखिएछ होइन। मान्छेलाई जुन गुम्सिएको थियो नि भावनाहरू, यहाँ ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु भन्थे, वाइड बढी वाइड बढी भन्थे। अनि नेताहरू पनि के गर्थे भने सत्तामा सँगै भयो भने त्यो कहाँ उसले भ्रष्टाचार गरेको छैन भन्थे, अनि सत्ताबाट निक्लियो त्यसमा त्यसले भ्रष्टाचार गरेको छ भन्थे नि त, नाटकै गर्थे होइन। अनि त्यो सब सुनेका मान्छेहरू आजकल सोसियल मिडिया सबैले सुनेका छन्, पख तँलाई चाहिँ चुनावमा ठिक लाउँछ भनेर बसिरहेको थियो होला। अब मान्छेहरूले ठिकै लगाइदिइरहेछन्। अब त्यसो भइसकेपछि के देखिन्छ भने यो त जनमतको कदर जसले पनि गर्नुपर्छ होइन, भनौँ न। जनमतको कदर गर्ने क्रममा जनताले पत्याए रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेदेखि अब अरू कसैले पनि नपत्याएर भयो। यसको मतलब के भने नैतिकता हेर्ने हो भने बालेन्द्रले त्यहाँ चुनाव जित्ने पनि बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा सबैले मानेर हिँड्ने हुन्छ 5 वर्षलाई। बहुमत आउने नआउने कुरा आफ्नो ठाउँमा छ, बहुमत आउँछ पनि, तर पनि के भने विश्वप्रकाशले हिजो अस्ति राखेको प्रस्ताव थियो नि त, सबभन्दा ठुलो पार्टी जुन हुन्छ त्यसैको नेतालाई प्रधानमन्त्री मानेर 5 वर्ष जाने एउटा राष्ट्र सहमति गरौँ भने होइन।
हो,
भनेपछि अब त गएर बालेनले चुनाव जित्ने बित्तिकै ल तपाईँ नै प्रधानमन्त्री भनेर घोषणा गर्ने मात्रै बाँकी रह्यो। र गगन थापाले त्यो भ्याउदोको धार्ने कहिले पुग्दैन भने जस्तो भयो क्या गगन थापा चाहिँ। फेरि त्यो पहिले पनि संसद दलको उठा 25 सिट ल्याएको थियो, हेर्नुहोस् मैले त्यस्तै आउँछ भन्दै थिएँ। त्यसै भ्यागुतोको धार्ने नपुगाउन सकेपछि म त्यही रहेछु, अब मलाई त पछारे भनेर अथवा मेरो साथीहरूलाई त हरिबिजोग भयो भनेर मैले गलत गरेको रहेछु भनेर उसले पार्टी सभापतिबाट राजीनामा दिनुपर्ने अवस्था आउँछ। कार्यवाहक भएर काङ्ग्रेसको मृगरूपी काङ्ग्रेसको कस्तुरी भनेर मैले विश्वप्रकाशलाई भनिरहेको थिएँ तपाईँलाई, मैले पटक पटक भनेको नि त हो। उनलाई चाहिँ कार्यभार दिएर तत्काल चाहिँ उनले चाहिँ विश्राम लिए हुन्छ भन्ने मेरो प्रस्ताव भयो, कसलाई भन्दाखेरि गगन थापालाई होइन। तर अब चुनावको त परिणाम आउँछ, तपाईँले हेऱ्यो भने बहुमत नै आउँछ होइन। रास्वपाको बहुमत नआयो भने पनि 100 टप्छ, 100 टपेपछि त कति भन्दा 20-25 सिट नै चाहियो। नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्ड चुनाव जित्दैछन् होइन, उनले भोट हाल्ने बित्तिकै चितवनमा के भनेर गएको थियो भने हामी सहकार्य गरेर जान सक्छौँ भनेको थियो नि त। त्यसो भएपछि उनको पार्टी अथवा तपाईँले हेर्नुभयो भने कुन रूपमा आउँछ, शर्मा संस्कृत पार्टीको राष्ट्रिय पार्टी हुने चान्स देखिरहनु छ तपाईँले, काहीँ काहीँ दोस्रो काहीँ तेस्रो भएर अहिले पूर्वपट्टि लहर चलिरहेछ। समानुपातिको त्यसै अनुसारको भोट आउला, 3 लाख टपाउने बित्तिकै राष्ट्रिय पार्टी हुन्छन्। त्यसो भइसकेपछि राष्ट्रवादी शक्तिहरू एक ठाउँ बसेर निकास निकाल्यो भने सरकार 5 वर्षमा जान सक्छ। तर अब यति हुँदाहुँदै पनि मैले के देखेको छु भनेदेखि रास्वपाले 2/3 ल्याउन सकेको भए त झन् बेस्ट हुन्थ्यो, तर संविधान अनुसार ल्याउन सक्ने स्थिति छैन। किनभने राष्ट्रिय सभा पनि त्यहाँ जोडेर मात्रै 2/3 संविधान संशोधन गर्ने कुरा, सरकार चलाउने कुरामा उनीहरू कम्फोर्टेबल जोनमा पुगिसके, सहज ढङ्गले सरकार चलाउन सक्छन्। तर संविधानको केही धाराहरू चेन्ज गर्नुपर्ने जुन छ जनताको माग अनुसार, जेनजीको माग अनुसार, जुन कार्यकारी राष्ट्र प्रमुख निर्वाचन गराउने व्यवस्था गर्छु भनेका छन्, अथवा स्थानीय निर्वाचन जुन छ त्यो चाहिँ गैरदलीय खालको हुनुपर्छ भनेर उनीहरू प्रस्ताव उनीहरूको प्रतिबद्धता पत्रमा छ, बाचा पत्रमा छ, त्यो चाहिँ हाम्रो रास्वपा पार्टीको। यो दुईटा कुरा त संविधान संशोधन गरेर ल्याउनु पर्यो। त्यो ल्याउनको लागि त 2/3 बहुमत चाहियो। त्यसै कारणले पनि सरकार चलाएर 5 वर्ष टिकाउनुभन्दा देशको समग्र स्थितिमा जेनजीको माग पुरा गरिदिनको लागि संविधान संशोधन गर्नको लागि रास्वपाले राष्ट्रिय सहमतिको एजेन्डा चाहिँ अगाडि बढाउनुपर्छ। रास्वपाकोले के भने 3 महिनाभित्रमा हामी संविधानमा यो यो संशोधन गर्छु भनेर त्यो बुदागत रूपमा लेखेर यो प्रस्ताव गर्छु भनेर उनीहरूले घोषणापत्रमा लेखिसकेको कारणले गर्दाखेरि ती कुराहरूलाई ल्याउनको लागि, एड्रेस गर्नको लागि 3 महिनाभित्र भनेको थियो नि त। त्यसको लागि त पहिले त किन एक्लैले सक्दैनन्, 2/3 चाहिन्छ। त्यसो भएपछि एक अर्कालाई गाली गलोज नगरिकन ल केही मुख्य मुख्य सवालहरूमा राजनैतिक सहमति गरेर जाउँ भन्ने अवस्था आउँछ। अहिले तपाईँले मतदान कम पनि भएको छ, फेरि हेर्नुहोस् तपाईँले यसो हेर्नुभयो भने मतदानको पर्सेन्टेज हेर्नुभयो भने कम छ।
अरू वर्षभन्दा कमै छ।
यसो भइसकेपछि राजावादीहरूले पनि अलिकति ए हाम्रो कारणले कम भयो भनेर गफ दिइरहेछन् होइन। तपाईँले त्यो हेर्नुभयो भने यसले गर्दा के देखिन्छ भनेदेखि द्वन्द्व व्यवस्थापन गर्नको लागि बालेन्द्र शाह चुनावको भोट माग्न जाने पनि काहीँ बुढापाका मान्छेहरूले ए बाबु राजालाई पनि ल्याइदेऊ न, राजालाई पनि ल्याए हुन्थ्यो, देश शान्ति हुन्थ्यो भन्ने खालको कुरा गरेको सुन्नुभएको थियो। त्यसो भएपछि के ठेकान बालेन्द्रजीले नेतृत्व गर्ने क्रममा गगन थापाले भने जस्तो मौका पर्दाखेरि बीपी कोइरालाले राजासँग मिलेर जाने कुरा गरेर आए, मौका पर्दाखेरि 10 वर्ष जनयुद्ध भएको माओवादीलाई गिरिजाप्रसाद कोइरालाले ट्र्याकमा ल्याए भनेदेखि गगन थापा त्यसरी म पनि ट्र्याकमा ल्याउँछु भनेर बोल्दै थिए। तर उनको त माछा माछा भ्याउदो भयो। अब त माछा माछा भ्याउदो भइसकेपछि गगन थापाले भनेको त्यही कुरालाई अप्ठ्यारो पर्दा हामी पनि ल्याइदिन सक्छौँ गगनजी भनेर, आउनुहोस् तपाईँको के हो माग हो म पुरा गर्छु भनेर, हामीलाई त्यस्तो बैरभाव छैन भनेर बालेन्द्र शाहले भनिदियो भने त बालेन्द्र शाहको हाइट त सट्टै फेरि माथि बढ्छ नि त। अनि मैले गर्न खोजेको यो हो भनेर उनीहरूले सबै राजनीतिक शक्ति जो छ सरकारवालाहरू सबैलाई एउटा ठाउँमा राखेर के के विषयमा राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने कुरामा चाजोपाजो मिलाइयो भने गजब हुन्छ। मैले चाहिँ रास्वपाको घोषणापत्र हेर्दाखेरि वैदेशिक नीति कस्तो हो भन्ने कुरामा उनीहरू अलिकति क्लियर छैनन् के। त्यसैले मैले के देख्छु भनेदेखि अब उनीहरूले प्रधानमन्त्री चलाउने बित्तिकै पहिलो बैठकबाट निर्णय गरेर उनीहरूले देशको परराष्ट्र नीति पार्टी पछि फरक फरक भयो, जसले गर्दा पटक पटक दुर्घटनामा नेपाल परिरहेको छ। त्यसैले परराष्ट्र नीति एउटै हुनुपर्छ। त्यसको लागि एक्लै म रास्वपाले मात्रै होइन, सबै सर्वपक्षीय पार्टीको भेला राखौँ, परराष्ट्र नीति के लाने भनेर पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति होइन, छिमेकीहरूसँग सम्बन्ध होइन, आफ्नो सिद्धान्त अन्तर्गतको सम्बन्ध, यो सम्बन्धहरूलाई व्याख्या गरेर एउटा श्वेतपत्र परराष्ट्र नीतिको लागि, नेपालको परराष्ट्र नीतिको लागि एउटा श्वेतपत्र सर्वसम्मतिबाट पारित भइदियो भने वाउ हुन्छ। त्यो काम चाहिँ तपाईँहरूको घोषणापत्रमा छैन, तर त्यो राख्नको लागि पार्टी अध्यक्ष तपाईँले रवि लामिछाने अथवा प्रधानमन्त्री हुने बालेन्द्र शाहजीलाई हामीले अनुरोध गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने देश त बचाउनु पर्यो, देशको स्वाभिमान बचाउनु पर्यो, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर जुन चिच्याइ चिच्याइ भन्थे हाम्रो हर्क साम्पाङले, त्यो त हर्क साम्पाङले आफ्नो लागि मात्रै भनेको होइन नि, 3 करोड नेपाली जनताको लागि भनेको हो। त्यसो गर्दाखेरि के भने केही मुद्दाहरू हर्क साम्पाङको राम्रा मुद्दाहरूलाई पनि आफैसँग आत्मसात गरेर लिएर हिँड्नु पर्यो जो सरकारमा जान्छ। त्यसो भएपछि अहिले पनि द्वन्द्व हुन्छ नै भन्दा पनि अब नयाँ जनादेश अनुसार सबैसँग मिलेर हिँड्यो भनेदेखि सुनमा सुगन्ध हुन्छ, देश विकासमा पक्कै पनि अगाडि बढ्न सक्छ। किनभने उहाँहरूको घोषणापत्रमा जुन कुराहरू उल्लेख गरेको छ 100वटा बुँदाहरू, त्यो बुँदाहरू पढ्दा पनि के देखिन्छ भने त्यो बुँदाहरूलाई अक्षरश पालना गर्न सक्यो भने मात्रै पनि, गर्छु भनेर प्रतिबद्धता गर्यो भने पनि त्यो जनताको पक्षमा छ र जनताको पक्षमा गर्ने निर्णयहरूमा केपी ओलीले के गर्छन् थाहा छैन, तर नेपाली काङ्ग्रेसले, गगन थापाहरूले अथवा त्यहाँ जितेर आउने काङ्ग्रेसका अरू मान्छेहरू छन् जो जस्तै तपाईँले हेर्नु मोर के अरे यो ललितपुरको एकजना उदय शमशेर के नाउँ छ होइन, उहाँ पनि काङ्ग्रेस जित्दै हुनुहुन्छ, उता मुस्ताङबाट जित्यो, केही सांसदहरू पक्कै हुन्छन्। उनीहरूले के गर्छन् भनेदेखि जनताको पक्षमा गर्ने निर्णयहरूमा पक्कै पनि साथ दिन्छन् अथवा प्रचण्डहरूले पनि साथ दिन्छन् भन्ने कुरा चाहिँ हो।
त्यो सँगसँगै नि डाक्टर साहब, जुन किसिमको इपिसेन्टरको रूपमा मानिएको जुन झापा 5 छ नि, त्यहाँको अवस्था चाहिँ के देख्नुहुन्छ त तपाईँले?
होइन झापा
त्यहाँको त लगभग ओलीको त पत्तासाफ हुने त देखिसक्यो, अब एमालेको हालत के होला त?
होइन, अब ओलीले होइन पत्तासाफ भन्दा पनि ओलीले भोट त ल्याइरहेकै छन्, तर अब जित्ने अवस्थाहरू हरेस खाइसकेका छन्।
अब
हेर्दा ट्रेन्ड हेर्दाखेरि अब त्यो
ट्रेन्ड हेर्दाखेरि त देखियो नि त, त्यो लगभग 4000 5000 मतले माथि भनेपछि लगभग त्यही ट्रेन्ड अगाडि बढ्दै जाने हो
त्यही त त्यो अनि त्यो त्यसले गर्दाखेरि जहाँ पनि भोट आउँछ, पहिले पनि मेयरमा उठ्दाखेरि बालेन्द्रको अब कोर नेवारी ग्रुप ठाउँ बाँकी छ भन्थे, त्यहीँबाट बढी आइदिएको थियो उसको होइन, त्यो आएको थियो नि तपाईँले हेर्नुभयो भने त्यस्तो त्यो हेरिसकेपछि अब त्यो मतपत्रको ट्रेन्ड अथवा अरू ठाउँको मतपत्र मैले के सोधेको छु भनेदेखि मैले मान्छेहरूसँग बुझेको छु क्या, त्यो जिल्ला जिल्लाको पत्रकार साथीहरूसँग त्यहाँ भोट हाल्नेहरूसँग बुझ्दाखेरि के भन्नुहुन्छ उहाँहरूले भनेदेखि 50% जति लगभग भोट चाहिँ घन्टीमा आएको छ अनि अरू बाँकी भोट चाहिँ अरूलाई बाँडिएको छ भन्ने खालको कुरा आइसकेपछि धेरै जसो ठाउँमा
भयो, त्यहीँबाट बेसी आएको थियो। त्यो गरेर स्वत घन्टीले जित भने त
लिएर आउने भयो। तर तपाईँले समानुपातिक भोटको कुरा जब हामी गर्छौँ नि, अनि प्रत्यक्षमा अहिलेको ट्रेन्ड हेर्दाखेरि रास्वपाले जित्ने भनेको प्रत्यक्षमा कति सिट हो भन्ने कुरा हामीले विश्लेषण गर्ने हो भने झापामा रास्वपाले अथवा झापा 5मा बालेन्द्र शाहले जिते पनि बहुमत पुग्छ कि पुग्दैन भन्ने तपाईँको क्वेसन चाहिँ के रह्यो भने झापा 5मा के हुन्छ त भन्ने कुरा। झापा 5को अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि बालेन्द्रले स्योर सर्ट जित्छन् भन्ने भएको छ, तर भित्र मतपत्र के छ अथवा त्यहाँनिर यसो हल्लादङ्गा गरेर झगडा गरेर स्थगित गरेर अनेक उपायहरू गर्न सक्छन् मान्छेहरूले, त्यसैले रात रह्यो अग्रास पलायो हुन्छ। अहिलेसम्मको जुन ट्रेन्ड छ झापा 5मा मात्रै होइन, झापाको धेरै ठाउँमा जित्छन्
झापाको प्रत्येक 5वटामा 5वटै क्षेत्र राजसभाको अग्रता छ,
हो, त्यही त भने त्यो सबै ठाउँमा जित्छन् भन्ने देखिएको छ।
सबैमा फेरि अग्रता पनि माथि नै छ, फेरि सँगसँगै पनि छैन।
हो, त्यो धेरै हो। अब त्यसो भएपछि झन् बालेन्द्र उठेको ठाउँमा नजित्ने कुरै भएन होइन। अब त्यो अप्रत्याशित रूपमा कुनै अप्राकृतिक घटना भएन भने उनले जित्छन् भन्ने कुरा त ग्यारेन्टी छ। तर अब जितिसकेपछि आएपछि बहुमत पुर्याएर सजिलै अलिकति थोरैतिनो मतले नपुग्यो भने पनि मान्छेले सहयोग गरिदिन्छन्, पुर्याउँछन् भन्ने छ, अथवा उनीहरूकै पनि पुग्न सक्छ। समानुपातिकको ट्रेन कतिको आएको छ भने हेर्न सकिन्छ, उहाँहरूले आकलन
प्रत्यक्षको रूपमा हेर्ने भने त समानुपातिक त राम्रै आउँछ भनेर त देखिसक्यो नि।
देखिसक्यो। त्यही त, त्यो भएर उनीहरूले भनेको तर 50 लाख दाबी 100 सिट आउँछ भन्दै थिए उनीहरूले समानुपातिकमा कि यसो प्रत्यक्षमा होइन। अनि उसमा चाहिँ 50 भनेपछि 55, 155 सिट, 158 सिट कति ल्याउने भन्ने दाबी गर्दै थिए बहुमत आउँछ भनेर। तर समग्रमा हेर्दा मैले के देखेको छु भने 70देखि 75 सिट चाहिँ प्रत्यक्षमै ल्याउने भए, 70देखि 75 सिट उनीहरूको प्रत्यक्ष के अरे उसमै आउने भयो। यसको कारणले के देखिन्छ भनेदेखि 75 सिट त्यो जोड्नु भयो भने उतातिर तपाईँले 40 सिट जोडिदिनुहोस् समानुपातिकमा, 40 र 75 कति भयो त?
भन्दाखेरि 125 होइन, 125 जति भयो, 125 भयो।
125 125
125 हुनु पनि कम होइन, अहिलेसम्म त कसैको आएको छैन त्यसरी हेर्नुहोस् होइन। त्यसो भएकोले लगभग लगभग त्यो 138 नै अथवा बहुमत नै हो। भनेपछि 138 हुनलाई कति चाहियो त भन्दा 25 5 30, 8 5 13 भने 13-14 सिट चाहियो। 13-14 सिट अरू कसैले यसो टेको लगाएर सहयोग गरिदिइहाल्छन्, अथवा त्यस्तै ट्रेन्ड भयो भने सामान्य पार्टीमा वाट्टे बढ्यो भने त्यो पनि कभर गर्न सक्छन्, फेरि 138 पनि पुग्न सक्छ भन्ने देखिएको छ होइन।
सक्छ।
अब त त्यही मैले तर हामीले के अहिलेसम्मको ट्रेन्डमा संविधानमा त्यो कुराहरू संविधानको जुन समानुपातिकको ट्रेन्डले गर्दा, जस्तो तपाईँले हेर्नु न, माओवादीले आधा सिट जितेको थियो नि त्यो 64 सालमा, प्रत्यक्षमा त आधा माओवादीले बाँकी मात्रै अरू जितेको थियो नि त, बुझ्नुभयो नि होइन। त्यति थियो, तर त्यो पनि के अरे समानुपातिक कारणले गर्दा फेरि त्यो बहुमत हुन पाएन।
पाएन।
त्यो त्यस्तो हुन सक्ने भएकोले अहिले नै हामीले ट्याक्कै बहुमत पुग्यो भनेर घोषणा गर्नु भनेको त्यो रास्वपाको क्याडरले गर्न सक्छन्। हामीले चाहिँ के भन्छौँ भनेदेखि 10 सिट भए पनि कम हुन्छ, अरूसँग लिनुपर्छ भन्ने स्थिति चाहिँ अहिले पनि छ त्यो सम्भावना।
यो सँगसँगै अब एमाले काङ्ग्रेसको अवस्था चाहिँ के देख्नुहुन्छ त? जुन किसिमको यो देखियो नि मत परिणाम देखिरहेछौँ हामीले, यसले त लगभग बढाएर लग्यो भन्ने कुरा त देखियो नि त।
अहिले सजिलो त यसो छ, त्यसले त यस्तो छ होइन।
नयाँ भनेका गगन थापा काङ्ग्रेसका त्यो पनि ऊ आफै हार्ने जस्तो पराजित हुने जस्तो देखिसक्यो।
सन त्यही त मैले यसलाई चाहिँ
अब काङ्ग्रेसको हालत के होला, एमालेको हालत ओली नै हारेर पराजय हुने जस्तो देखिसक्यो। अब एमालेको हालत के होला?
होइन, अहिलेको ट्रेन्ड हेर्दाखेरि त प्रतिपक्षी दल हुनको लागि कम्पिटिसन गर्दैछन् दुइटाले, एमाले
पहिले पहिलो दल हुनलाई कम्पिटिसन गर्थ्यो, अब अहिले प्रतिपक्ष हुनलाई कम्पिटिसन गर्दैछ।
अब दुइटा बिचमा एमाले म प्रतिपक्ष हुने कि तँ हुने भनेर एमाले र काङ्ग्रेस के अरे कम्पिटिसन गर्दैछन्। अब जसले बढी ल्याउँछ त्यो प्रतिपक्ष हुन्छ। यसो अहिलेको ट्रेन्ड हेर्दाखेरि काङ्ग्रेसको बढी आउने भनेर देखिसक्यो।
को दोस्रो हुने, को तेस्रो हुने, पहिलोको त कुरै छैन।
तेस्रो हुने प्रतिपक्ष, पहिले त कुरै थिएन, पहिले हुने त उता भइसक्यो। अब दोस्रो तेस्रो भने मात्रै भन्दा पनि प्रतिपक्षी चाहिँ को हुने भन्ने कुरामा क्या प्रतिपक्ष दल हुन्छ नि त जो सरकारमा जाने त्यो। अब यो भइसकेपछि के देखिन्छ भने काङ्ग्रेसको हरिबिजोग भएकै हो, आफूलाई म नयाँ भन्थे, खायो नयाँ भन्ने खालको कुरा त भन्न सकियो। केपी ओलीको त पहिलेदेखि नै ढिठ गर्थे, अलिकति I'm the state भन्ने स्वभावका थिए। उनको स्वभाव अनुसार जनताले भन्न बालुवाटारबाट हेलिकप्टर चढेर भागेका मान्छेले मलाई अब पत्याउन छोड्यो भने बुझ्नुपर्नेमा त्यही पनि गएर उपचुनाव लड्न गए, जसले गर्दा त्यहीँ जहाँ तिमीले आफ्नो गो राखेको छ भन्छौ त्यहीँ गएर म तिमीलाई जिताइदिन्छु भनेर के अरे हराइदिन्छु भनेर मैले भनेको थिएँ नि, हिम्मत जित्नु हार्ने एउटा ठाउँमा छ, बालेन्द्रले हिम्मत गरेको भनेको थिएँ नि त। उनको हिम्मत कामयाब पनि हुँदैछ। अब आज भरेसम्म भोलिसम्म त रिजल्ट आउँछ, यति मारपिट कुटपिट अथवा विवाद नभयो भने, स्थगित नभयो भने त्यही त।
लगभग नहुने अवस्था पनि छ, त्यस्तो नदेखिनु पर्ने हो।
त्यसरी
किन त्यहाँको सुरक्षा व्यवस्था कडाइले त्यस्तो त्यो अवस्थासम्म नआउला।
त्यही त म तपाईँले म चाहिँ मतदान अधिकृत हुँदाखेरि मतपेटिकामा एउटा मत कम भयो क्या, कत्रो 3 घन्टा रोक्यो त विवाद भएर, एउटा कहाँ गयो मत भन्छन्, एउटा मत कम, बढी भएको भए त क्यान्सलै गर्नु पर्थ्यो, किनभने बढी मत कसरी भयो भनेर।
एउटा मतले, एक मतले
तर कम भएर कसैले बोकेर हिँडिदियो त त्यो हामीलाई के टाउको दुखाएको हो? त्यहाँ मान्छे 10वटा मत हरायो भन्दैछन् कि कति ठाउँमा, अनि मैले हरायो भने के बोकेर हिँडिदियो भने के गर्नु त? हरायो भने हरायो, हाल्ने मान्छेले बोकेर हिँडिदियो भने त होइन कि नै भयो।
हिँडेको हिँडै भयो।
अथवा तपाईँले हेर्नु चिनो लगाउने मान्छे बस्छ नि, त्यो चिनो लगाउने मान्छेले 10वटा बढी चिनो झुकेर लगाइदियो पनि हुनसक्छ, कोही कोही त्यो पनि हुन्छ क्या, चिनो लगाइदिन्छ ऊ भोट उसले त्यहाँ भोट नहालेको हुनसक्छ, अथवा त्यो चिनो लगाउँदाखेरि गडबड भएको हुन्छ अनि त्यो काउन्ट गर्दैखेरि कहिलेकाहीँ फेरि गडबड भएको हुन्छ, यति यति 1 2 3 4 गरेर ए अनि 10वटा बढी भइदिएको हुन्छ। त्यसले बढी चाहिँ हुनु भएन, घट्नु चाहिँ घट्यो भने चाहिँ चुनाव बदर हुँदैन कि। म त मतदान अघि हुँदाखेरि त्यो चिनो हाम्रो भन्ने बुथ एजेन्टवालाहरूले लगाउने चिनो भिन्दै हो, त्यसलाई त मान्यता दिँदैन। हाम्रो सरकारी कर्मचारीले लगाएको त्यो च्याचुत त्यो खोसाखोस गर्दाखेरि मान्छेहरू झगडा गर्दाखेरि च्यातिएछ क्या 3-4वटा पेजहरू। तर त्यो पुलिसले खोजेर ल्याएर टाँस्नु त टाँस्यौँ, अब तर त्यहाँ चिनो लाउँदाखेरि कुन हो कुन हो थाहा छैन होइन, तलमाथि हो नि त। अनि मैले चाहिँ के भने भनेदेखि ल हेर्नु यस्तो च्यातिएको छ, अब यहाँ काउन्ट गर्नु कति गर्नुहोस् भन्छ क्या, के गर्नु यो त च्यातिएको छ, तपाईँले च्यातेको त हो नि, तपाईँहरूको मान्छे आएको हामी सरकारी कर्मचारी छैन, यो गर्ने सक्ने सम्भावना छैन। भरे एउटा मिस्टेक भयो भने हामीलाई तपाईँहरूले कुट्नुहुन्छ, तपाईँ हामीलाई कुटेर के चाहिँ गर्नुहुन्छ। र मैले के भने उहाँलाई भनेदेखि त्यहाँभित्र जति छ काउन्टभित्र बढी चाहिँ हुँदैन नै होइन, जति टोटल मत छ हामीसँग कति मतपत्र बाँकी छ भने यहाँ छ, तपाईँ गर्नुहोस् छ नि हामीसँग त, यो गरेर देखाइदिन्छौँ हामी टोटल मतपत्र कति ल्याएको त्यो पनि भनिदिन्छौँ। अनि बाँकी यति मतपत्र भइसकेपछि पहिले आएको मुचुल्कामा सधैँ थियो निकालेको, अनि बाँकी रहेको अब जति मतपत्र त्यहाँभित्र छ त्यहाँ घट्यो भने त्यसको जवाब चाहिँ हामी हुँदैनौँ, त्यसैले त्यहाँ हामीले केही गरेको छैन, तपाईँ लाछाप लागेको तपाईँको सिग्नेचर त्यहाँ छँदैछ, त्यो खोल्दा जति मत आउँछ त्यो सबै गर्ने, बदर भयो भने बदर गर्ने भन्ने कुरा हो। त्यो मुचुल्का गर्नुहुन्छ नि म यहीँ काउन्टिङ गर्छु, नत्र म त मतपेटिका लगाएर सिडिओ कार्यालय बुझाइदिन्छु, उसले चुनाव काउन्टिङ गर्छ भने क्या मैले, किन गाउँमा थियो नि त, नत्र हामी लगेर उहीँ बुझाइ सदरमुकाममा बुझाइदिन्छु, जिल्लामा गएर त्यहीँ गएर तपाईँ काउन्टिङ गर्नु, तपाईँको खर्च पनि बढ्छ, तपाईँ लफडा पनि हुन्छ भनेपछि उनीहरूले के भने अनि छलफल गर्नु बसे, अनि ल ल ल मान्छौँ भनेर अनि तिनीहरूले चाहिँ मुचुल्कामा एउटा बनाएँ, मैले एउटा मुचुल्का बनाएँ, त्यहाँ जति मत चाहिँ हामी मान्ने भनेर सदर गराएर सबै उम्मेदवारहरूलाई साइन गराएपछि अनि काउन्टिङ सुरु गरिदियो। हेर्नुहोस् हामीले, किन पहिले नै बाँध्नुपर्छ नि त। अस्ति त्यो उदयपुरमा त्यही भएछ, कहाँ 30वटा मत भेटिएन भनेर म बवाल गर्दै थिएँ, तर पहिले बस्नुभन्दा अगाडि त्यहाँभित्र जति मत छ त्यसलाई सदर हुने गऱ्यो भने चाहिँ काहीँ साइन गराइसक्यो अरे मतदान क्या यी तिमीहरूले गरेछ भन्ने देखाएर अहिले फेरि सुरु भयो त्यहाँ होइन, त्यो सुरु भइसक्यो।
सुरु भइसक्यो अहिले फेरि।
त्यही त भनेको मतलब त्यो चाहिँ मैले पनि गरेको थिएँ क्या त्यो दुइटा तपाईँलाई। अनि म त एउटा मत घटेको बेला पनि अनि वकिल साहबसँग सल्लाह गरेँ मैले, ए वकिल साहब के हुन्छ भन्दाखेरि त, किनभने डिसिजन गर्नुभन्दा अगाडि पछि के हुन्छ नि त, अनि बढेको भए अप्ठ्यारो हुन्थ्यो, क्यान्सल गरेर फेरि गराउनु पर्थ्यो, घट्दाखेरि कुनै मुद्दा लाग्दैन, डिसिजन घोषणा गर्दै हुन्छ भने अनि घोषणा गरेर हिँड्दै हाम्रो लुजा भने हेऱ्यो भने तर कुनै मुद्दा लागेन, नत्रमा एउटा घटेको के हो भन्थे। अब यो यस्ता कुरा धेरै हुन्छ हेर्नुहोस्। त्यसले गर्दा मैले के देख्छु भनेदेखि चुनावमा यसपालि स्ट्रङ भएर जुन निर्वाचन आयोगले गर्यो नि त, कहाँ दोलखामा फेरि चुनाव गराउनुपर्छ भनेर मागिरहेको थियो त, हुँदैन,
मागिरहेको थियो, रि गराउनुपर्छ भनिरहेको थिएँ,
मागिरहेको थियो त उनीहरू हुँदैन, अब जे भयो अन्तिम भयो भनेर भन्थे, आउने आए जाने गयो, जति भोट भयो किन त्यो त्यति भयो ठिकै छ, किन त्यो लफडामा गर्नु हुँदैन भन्ने कुरा भएपछि चुप लाग्यो मान्छेले।
जति भोट भयो त्यति भयो।
पहिले पहिले दादागिरी देखाउँथ्यो कि मेरो यो ऊ भनेर, यसपालि स्ट्रिक्टली कानुन भनेको कानुन हो भनेर
ताप्लेजुङमा नि बुथ क्याप्चर भयो भने भर्खरै मात्रै सामाजिक सञ्जालमा आएको छ फेरि, रासोपाले आरोप लगाएको छ त्यहाँ पनि।
अनि बुथ क्याप्चर भयो। त्यो त उसले त्यो भन्छ नि ताप्लेजुङमा त्यो सबै भोट ठक्क ठक्क आएको थियो एकमा, अनिखेर लाउने भइगयो नि। अनि त्यसरी तर त्यसरी मान्छे गाउँले मान्छेले भोट, गाउँले पुरै भोट नदिएको अवस्था त छ, अनि भोट सबै एउटामा आउनु नआउनु त कुरै छैन नि। 7वटा गाउँमा त भोटै नहालिकन खालि मतपेटिका आएको होइन भनिसकेपछि त्यो एक ठाउँमा कुनै वाडामा सबैले एक ठाउँमा भोट हाल्न सक्छन् क्या, त्यो बस्ती त्यस्तै खालको हुन्छ नि त।
हो,
त्यसलाई हामीले आश्चर्य मान्नु पर्दैन। रास्वपाले बुथ क्याप्चर अर्काले गर्यो भनेर म चाहिँ पत्याइनँ फेरि।
त्यही आरोप फेरि।
त्यही त अब त्यो लगाएको भने भोट अरू आफ्नो आएन भनेर गरेको, पहाडी भेगमा उसको त्यति राम्रो भोट आउँदैन।
त्यो सँगसँगै अलिकति थोरै चिमको पनि कुरा गरौँ न। उज्यालो नेपाल पार्टी जहाँको जुन पार्टीका अध्यक्ष कुलमान घिसिङ नै पराजित हुने भन्ने त्यहाँ पनि देखिसक्यो डाक्टर साहब। लगभग 6000को मतान्तरले फरक छ।
त्यो चाहिँ विश्लेषण गर्नुपर्ने छ। कुलमान घिसिङले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा छ क्या हाम्रो नेपालमा चल्छ नि।
यसलाई पनि थोरै विश्लेषण गरौँ न।
त्यो मन्त्री हुन किन जानु परेको थियो? मन्त्री हुन नगइदिएको भए नि प्रधानमन्त्रीको प्रबल दावेदारको रूपमा अगाडि बढ्थे। मन्त्री चिजी पनि लोभ पापा पनि लोभ गरेर हुन्छ त। मन्त्री हुन कहाँ गयो भने जुझ्न गए, त्यो विद्युत प्राधिकरणको त्यो छ नि सिओसँग जुझ्न गए क्या, त्यहाँनिर के भने कार्यकारीसँग हितेन्द्र शाक्यसँग जुझ्न गए, उनलाई जाने बित्तिकै हटाए, भरे मुद्दा जितेर आए होइन।
हितेन्द्र देव शाक्य।
अनि त्यस पछाडि उनले त अब त्यो क्या कहाँ गएर हेटौँडामा त्यो के अरे ऊ तोडफोड गर्न गए होइन। यो सबै गर्दाखेरि उनी यति बदनाम भए जसले गर्दाखेरि छोटो अवधिमा धेरै मिहिनेत गरेर कमाएको इज्जत छोटो अवधिमा गुमाएकोले एकपल्ट गृहमन्त्री नै बनाएको थियो नि राजु के अरे बालेन्द्रले गृहमन्त्री बनाउनु पर्छ नाम चर्चा भएको थियो नि, तिनले नि त्यहाँ उसलाई हराइदिन आँटेको थिएन होइन रास्वपाको। त्यसले गर्दा के देखियो भने लहर रास्वपाको भएकोले उनको पनि केही दया चलेन भन्ने खालको हो। तर मान्छे चाहिँ जेन्युन हुन्, जित्नुपर्ने खालका मान्छेहरू हुन्। अब जित्नुपर्ने मान्छे त गगन थापा पनि हुन् भन्दैछ त हामीले, तर के गर्नु हो, हामीले गएर भोट हाल्ने होइन। जनताले पत्याइदिएनन्, गफ धेरै दियो भन्ने कुरा बुझ्यो होला। कुलमान घिसिङलाई क्रेनले उचालेर माथि पुर्याइदिएको माओवादीले हो। त्यही माओवादीले पछि माओवादीले उनीहरू धारे हात लगाउन थालेपछि माओवादीले के गर्छ त, माओवादीले साथ दिएन। अनि भनेपछि सोसियल रूपमा नाम कमाएको भए पनि नयाँ मान्छेले आएर जितिन्छ भन्ने घटना त धेरै देखिसक्यो। जतिसुकै नाम कमाएको भए पनि तर त नयाँ मान्छेले आएर चुनाव जितिन्छ।
त्यो सँगसँगै नै डाक्टर साहब अघि प्रसङ्गवश कुराकानी गर्दाखेरि अब बालेन्द्र शाहको प्रधानमन्त्री होइन, अब लगभग रवि लामिछाने पो प्रधानमन्त्री हुन्छन् भन्ने खालको पनि टिप्पणी बिचमा एकचोटि गर्नु कसरी चाहिँ हुन सक्छ त डाक्टर साहब? तपाईँले के कुराले विश्लेषण कसरी विश्लेषण गर्नुभयो यो कुरा?
यसो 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 हेर्नुहोस् है, तपाईँले भन्नु, तपाईँलाई एउटा कुरा के भन्छु भनेदेखि नि, यदि गिरिजाप्रसाद कोइराला जस्तै चरित्र रवि लामिछानेको भइदियो भने कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाए अनुहार देखाए, अलिक दिन राखिदिए, त्यो पछाडि तपाईँ हट्नुहोस् भनेर म बन्छु भनेर बने।
फेरि जनताले नमान्ला नि त।
जनताले अब भोट हाल्ने बेला संसदीय प्रक्रिया, संसदीय प्रणाली के छ
फेरि अनि त्यही बेला तपाईँले भनेको फेरि जेनजे गड रेभोल्युसन 2 भइदियो भने त्यो बेला, किनभने जनताले त बालेन प्रधानमन्त्री हुन्छन् भनेर राजसभामा भोट खन्याएको पनि त हुनसक्छ नि,
होइन, त्यो त हो, त्यही त त्यो त हो। तर अब तपाईँले उनलाई कानुनले प्रधानमन्त्री हुन पनि छुट दियो भने रविलाई
बल जस्ती गरेर त नगर्ला नि त फेरि।
दुईवटा पार्टी मिल्दाखेरि के भएको थियो, केपी ओली र प्रचण्ड आधा आधा प्रधानमन्त्री भनेको थिएनन्, अनि नदिएपछि फेरि त्यहाँनिर पार्टी फुटेको होइन। राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस्। अब त्यसो भनेपछि सुरुमा बालेन्द्र शाह प्रधानमन्त्री होलान् रे, जितेर आयो भने फेरि है, फेरि त्यो कन्डिसन छ, जितेर आयो भने प्रधानमन्त्री होलान् रे। तर प्रधानमन्त्री हुन पाउने सिचुएसन रह्यो भने हाम्रो रवि लामिछाने पनि दावेदार चाहिँ हुन्छन्, हुन उनको स्वाभाविक पनि हो। र अर्को कुरा तपाईँलाई के देखाइदिन्छु भने नि, तपाईँले यसो हेर्नुभयो भने पहिले 9 महिने काल थियो नि मन्त्री हुँदाखेरि, मनमोहन अधिकारी प्रधानमन्त्री भए पनि त्यतिखेरको गृहमन्त्री, त्यतिखेर उप प्रधानमन्त्री यी सबै को थियो भन्दाखेरि हालिमुहाली गर्ने चाहिँ माधव कुमार नेपाल र केपी ओली थियो क्या। माधव कुमार नेपाल र केपी ओलीले जे भन्यो त्यसमा साइन गर्नु पर्थ्यो, प्रधानमन्त्री भएर पनि के गर्नु, कठपुतली बनाइदिएको थियो माधव कुमार नेपाललाई। त्यस्तै गरेर त्यो राजसभाभित्रको जुन संस्थापन पक्ष भने पुरानो राजसभा छ नि त, उनीहरूको सङ्ख्या बढी छ क्या, सङ्ख्या बढी पनि हुन्छ। त्यो समानुपातिक यताउता लिस्टहरू हेर्दा पनि थाहा पाइन्छ। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि रवि लामिछानेले सेक्रिफाइस गरेसम्म, हेर्नुहोस् है, रवि लामिछाने सेक्रिफाइस गरेसम्म बालेन्द्र प्रधानमन्त्री हो। रवि छाने भनेर रवि लामिछानेलाई रिस उठ्यो भने फेरि साथीहरू ग्रुपिजम गरेर मलाई दिनुहोस् अब भनेर लिन पनि सक्छन्। त्यो त अब उनीहरूको कुरा हो। हेर्नुहोस्, त्यसो भएकोले यो नै हुन्छ भन्ने हामीले अहिले आङ्कलन गर्न सकिँदैन।
यसको मतलब रवि लामिछानेको पनि प्रधानमन्त्री हुने बाटो खुल्लै छ।
ट्राई हान्ने नि, संसदीय दलको नेतामै उठ्थ्यो भने दुईवटा भएर
त्यो गरेर उठ्यो भने त स्वाभाविक रवि भन्ने भइहाल्यो नि।
हुन्छ नि त। असम्भव छ त, केही विकल्प त छ नि त। किनभने निर्वाचन आयोगको आयुक्तले भनिदिइसक्नुभयो रवि लामिछानेले शपथ ग्रहण गर्न पाउँछन्, उसले संसदमा गएर बोल्न पाउँछन्। यो दुईवटा भनिदिइसकेपछि शपथ ग्रहण गर्न पाउने, संसदमा बोल्न पाउने भनेपछि प्रधानमन्त्री हुन किन नपाउने भन्ने मेरो तर्क हो क्या फेरि त्यहाँ चाहिँ। भनेपछि अब रास्वपाको प्रधानमन्त्रीको दुईजना दावेदार बालेन्द्र शाह र रवि लामिछाने भन्ने बहस सुरु हुन्छ। भलै अनुहार देखाइएको छ बालेन्द्रको, त्यसो यसैलाई दिउँ भन्ने होला, एउटा मधेसको छोरालाई बनाऊ भन्ने पनि होला। किनकि हामीले मधेसको छोरालाई प्रधानमन्त्री बनायौँ भनेर भन्न पनि सजिलो हुन्छ नि रास्वपाको नेताहरूलाई। अनि नेपालमा एकपल्ट मधेसी छोरा भएन, हामीलाई अपमान गर्यो, अपमान भयो गर्दाखेरि कम्तीमा मधेसलाई पनि हामी पनि यहाँको सत्तामा छौँ है भन्ने अनुभूति दिलाउनको पनि एकपटक मधेसको मान्छे छोरालाई जसरी राष्ट्रपति बनाएका थिए त्यसै गरी प्रधानमन्त्री पनि बनाउनु पर्ने छ, जसले गर्दाखेरि राष्ट्रियता बलियो हुन्छ। सबै पक्ष, सबै उपराष्ट्रियता भएका, पहिचान भएका मान्छेहरू एक ढिका भएर पृथ्वी रहेसम्म नेपाल बचाउने काममा लाग्छन्। हो भने तपाईँलाई मैले एउटा नक्सा पठाएको छु, जयकृष्ण गोइतले बनाएको नक्सा हेर्नुभएको छ त्यो?
हेरेको छु डाक्टर साहब।
त्यसमा हेर्नुहोस् त, त्यसमा के छ, कोशी पूर्वको र तराईको भाग सबैलाई भिन्दै टुक्रा बनाउन खोज्ने भने प्लान गर्दैछन् उनीहरूले। यो त धेरै डेन्जर कुरा हो नि त, होइन र? अब कुन दिन जयकृष्ण गोइतको इन्टरभ्यू आउनु थाल्छ नेपाल टिभीहरूमा।
कोशी प्रदेश लगभग आधी सबै गएको छ,
कोशी प्रदेश पुरै हो त्यो, सप्तकोशी नदीभन्दा उतापट्टि पुरै हो।
पुरै छ।
अब अलिकति यता तपाईँले हेर्दा उदयपुर अथवा यो के अरे सोलुखुम्बु यताउता त परेन होइन, तर उतातिर शेर्पा यता परेन। तर उतातिरको भन्नुहोस् न तपाईँले सुनसरी, सङ्खुवासभा, भोजपुर सबै पऱ्यो उतातिर होइन, सबै पर्छ नि त।
सबै पर।
त्यसो भइसकेपछि के छ भने साह्रै संवेदनशील कुरा हो क्या त्यो। भारतले चिकन नेक बढाउन खोज्दैछ भन्नु र जयकृष्ण गोइतजीबाट त्यो नक्सा आउनु, यसले त कुनै न कुनै अन्तर्राष्ट्रिय उसमा खिचडी पाक्दैछ भन्ने भयो नि त। हो, त्यसको लागि पनि मैले के भने नि, राष्ट्रिय सहमति गरेर एउटा परराष्ट्र नीतिमा श्वेतपत्र जारी गर्नुपर्छ। अहिले अब बालेन्द्र प्रधानमन्त्री भयो भने उनले भन्नु खोजेको मैले।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र अब बन्ने सरकारलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
हो, अहिलेको सरकारलाई हामीले पहिलेदेखि भनिरहेको कुरा एउटा के थियो भने स्थानीय तहको निर्वाचन पार्टीगत होइन, गैर राजनीतिक रूपमा हुनुपर्छ भनेर जुन माग गरिएको छ विकासको लागि मात्रै हो भनेर, त्यो हर्क साम्पाङले पनि चुनाव उठेर मेयरमा जितेको स्वतन्त्र भएर, बालेन्द्र शाहले पनि जितेको अथवा गोपी हमालले पनि जितेको अथवा छिटपुटमा अरू ठाउँमा जितेको, यो चाहिँ एउटा पाइलट प्रोजेक्टहरूमा लागू भयो, अलिकतिले गरेर देखाए, यस्तो पनि राम्रै हुँदो रहेछ त भन्ने भयो मान्छेलाई। भनेपछि अब रास्वपाले आफ्नो बाचापत्रमै 3 महिनाभित्रमा त्यो प्रस्ताव लगेर संविधानमा संशोधन गरेर अब हुने इलेक्सनमा चाहिँ गैर राजनीति गर्छु भनेर भनेकै छ। त्यो गर्नको लागि हर्क साम्पाङजीलाई अथवा प्रचण्डज्यूलाई अथवा नेपाली काङ्ग्रेसको गगन थापालाई अब अरू एमालेकै मान्छेहरूलाई पनि म अनुरोध गर्छु कि रास्वपाको त्यो प्रस्ताव है त्यसलाई अनुमोदन गरेर अगाडि बढिदिनु होला, त्यो राम्रो कुरा छ। अर्को कुरा के छ भने तपाईँले हेर्नुभयो भने यो 18वटा मन्त्री परिषद मात्रै मन्त्रीहरू 25जना भनेको छ नि सङ्घीयमा, हामी 18मा झार्ने भनेको छ उहाँहरूले। र जो सांसद हुन्छ उसलाई मन्त्री बनाउन नदिने, विज्ञहरूबाट मन्त्री बनाउने भन्ने त्यो उनीहरूले विधानमै संविधानमै संशोधन गर्ने भनेका छन्। त्यो गर्नको लागि पनि यी मैले अघि भनेको सबै पार्टीहरूले रास्वपालाई अथवा त्यो सरकारलाई सहयोग गरोस्। अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराउने भनेको छ 5 वर्ष लगातार जानको लागि। हुन त अहिलेको सरकार पनि 5 वर्ष जान सक्ला किन बहुमत भएपछि, तर जेनजेले मागेको त कार्यकारी राष्ट्र प्रमुख चुनाव हो नि त, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हो नि त, त्यो पनि संविधानमा संशोधन गर्न सकिन्छ, त्यो पनि प्रस्ताव लिएर जान्छु भनेर यो बहुमत ल्याउने सरकारको पार्टीले भनिसकेको अवस्थामा 2/3 चाहिन्छ। राष्ट्रिय सभाको पनि मिलेर दुईवटा हुनुपर्छ, उनको 2/3 पुग्दैन। त्यसो भएपछि राष्ट्रिय सभामा हुनुभएका अथवा यहाँ अलिकति केही जित्नुभएकाहरूले पनि यसलाई पनि राष्ट्रिय सवालको रूपमा लिएर जेनजीको कम्ती यो माग चाहिँ पुरा गरिदियो भन्ने कुरामा सहमति गरेर जानुपर्छ। एउटा त्यो त्यसको लागि पनि 2/3 पुगाउने गरी संविधान संशोधन गरेर जानु होला भन्ने सबै पार्टीलाई अनुरोध गर्छु। जुन जुन पार्टीले मान्दैन त्यसलाई चाहिँ गोर्खे लौरी लगाएर भए पनि ठिक लगाउन जनता तयार हुनुपर्छ है। र 46 साल यताको भ्रष्टाचारका फाइलहरू सबै खोलेर दुधको दुध पानीको पानी गर्नुपर्ने, पोलिग्राफ टेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, कारवाही टुडी खेलमा लगाएर गरेको हुन्छ कि के गर्नुपर्छ, त्यो कारवाहीको दायरालाई अगाडि बढाउने कुरालाई पनि उनीहरूले त्यो लेखेका छन्। पोलिग्राफ टेस्ट त लेखेन तर कारवाहीको प्रक्रिया अगाडि बढाउने भनेका छन्, त्यसलाई पनि अगाडि बढाउन
अब त घन्टीले ड्याम किड्याम भ्रष्टहरूको टाउकोमा त हान्नै पर्यो नि, जनताले दिएको म्यान्डेट अनुसारले गर्ने हो।
त्यही त हान्नु पऱ्यो। तर त्यो हान्दाखेरि चाहिँ कानुनलाई घुमाइफिराइ गर्नुभन्दा पोलिग्राफ टेस्टलाई ल्याउनु, प्रविधि मैत्री बनाउने भनेको छ उसले। भनेपछि न्यायालयलाई पनि प्रविधि मैत्री बनाएर त्यो पोलिग्राफ टेस्ट गराउने सिस्टम पनि टेक्निकल पनि प्रयोग गर्न नेपालमा सुरुवात गरिदिनु भयो भने पनि त्यो अति उत्तम काम हुनेछ। तर हेरौँ रास्वपाले के गर्छ। आम पब्लिकहरूले चाहिँ भोट त दिनुभयो, अब उनीहरूले जे बाचा गरेका छन् त्यो बाचा पुरा गर्छ कि गर्दैन भनेर प्रत्येक दिन जस्तो त्यो बाचालाई सरर पढ्नुहोस् र त्यो सोसियल मिडियामा त मेरो यो बाचा खै, यो बाचा कहिले पुरा गर्छ भनिराख्नुहोस्। र सहकारी पीडितहरूले पनि यही मौका हो, किनभने पहिले थुन अनि सुन भन्ने प्रवृत्ति नेपालमा छ, त्यसलाई चाहिँ हटाएर पहिले सुन्ने अनि मात्रै थुन्नुपर्ने अवस्थामा थुन्ने, नत्र कम्प्रोमाइज गरेर त्यो सहकारी पीडितहरूको पैसा उपलब्ध गराइदिने, जग्गा बेचेर हुन्छ कि अफिस बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि सहकारीहरूको त्यो थुन्नुभन्दा सुनेर दुईवटा बिचमा मिलापत्र गराएर उनीहरूको पैसा फिर्ता गराउनेतिर जाने रणनीति अन्तर्गत घोषणापत्र लेखेछ रास्वपाले। अनि त्यसो भएपछि ल त्यसो भए ठिकै छ, मान्छेलाई पनि पैसा चाहियो, फिर्ता चाहिएको त हो, कसरी हुन्छ पैसा फिर्ता हो, नयाँ किसिमको कानुन बनाएर पैसा फिर्ता हुने वातावरण बनाइदिएर ती पीडित मान्छेहरू जसको पैसा बुडेको छ, पैसा पाएनन्, बिजोग भएको छ, उनीहरूको सुकेका ओठहरू रसाउन थाल्यो भने त हामीले पनि र राम्रै तरिकाले उठाइदिएछ भन्ने त पऱ्यो नि त। त्यो उठाउने कुरामा रवि लामिछानेले यताउता गर्न खोज्लान्, तर प्रधानमन्त्रीको हैसियतले बालेन्द्रले चाहिँ फेरि के गर्छ भने ती गरिब गुरुबाको पैसाहरू फिर्ता गराउनको लागि पक्कै पनि पहल कदमी गर्छन्, गरून्। र हामीले पनि के गर्नु पर्यो भनेदेखि दबाब दिने काम अथवा पहरेदारी गर्ने काम गर्न छोड्नु हुँदैन। नागरिकहरू भोट हाल्ने बित्तिकै हाम्रो कर्तव्य सकियो भनेर होइन, त्यो भोटको सदुपयोग गर्छन् कि गर्दैन भन्ने पनि खबरदारी गर्ने काम तपाईँहरूको हो, त्यो गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।